यो फोन चाहिँ अस्ति भिडियो बनाउँदाखेरि झरेर झाराम झिरिम भएको छ। म अनि मेरो श्रीमान चाहिँ आज मार्केट जाँदैछौँ, किनभने राति गरेको काम जस्तै राम्रो भए पनि नराम्रो। ला, बन्द पो रहेछ त। यो चाहिँ मेरो नातिनीको लागि केक पनि भयो। साधक भान्जीको बर्थडे खाएको भयो त। आमामा, ल सक्यो हाम्रो आज काम, पर्फेक्ट भयो। हेलो my YouTube family, सेवा नमस्ते। हजुरहरूलाई स्वागत छ साम्पाङ लिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो पनि स्टार्ट भइसकेको छ। अनि I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको मैले चाहिँ न्यू डे अनि न्यू भ्लग चाहिँ मैले स्टार्ट गरिसकिसकेँ। अनि म चाहिँ एकैचोटि रेडी भएर आइसकेको छु हजुरहरूको सामुने। म चाहिँ कहाँ जान लाग्दैछु भने म चाहिँ हेरेर फेरि स्टार्ट गर्नुभएको। म मात्रै होइन, हामी चाहिँ बजार जाँदैछौँ। मेरो हस्बेन्ड पनि हुनुहुन्छ। अनि त्यहाँबाट अनि बजार चाहिँ किन भन्दाखेरि आज चाहिँ नातिनीको बर्थडे हो। सो यसो नातिनीलाई केक लगेर जाउँ भनेर पनि हो। अनि मेरो चाहिँ यो फोन चाहिँ अस्ति भिडियो बनाउँदाखेरि झरेर झाराम झिरिम भएको छ। के गर्नु साथीहरू, सो तै पनि बनाउनु जानुपर्ने छ। अनि यता मेरो श्रीमानजी हुनुहुन्छ।
हेलो हेलो, मेरो बुढीको साथीहरू। चेन्ज गर्नुपर्ने छ र अरू बाँकी फाल्टो कामहरू पनि गर्नुपर्ने छ। Let's see.
एक वर्षको बादमा चाहिँ म अनि मेरो श्रीमान चाहिँ आज मार्केट जाँदैछौँ सानो काम लिएर। अनि यता चाहिँ हाम्रो गाउँ हो साथीहरू। धेरै समयको बादमा म हजुरहरूलाई मेरो भिडियोमा गाउँ देखाउँदैछु। धरान सहर बजार गाउँ है साथी हो। अनि यता हुनुहुन्छ मेरो श्रीमानज्यू, अनि हामी जाँदैछौँ। ल, आदर्श चोक गाइज, हामी आदर्श चोक आइपुगिसक्यौँ। ब्युटिफुल नजारा देख्दै यहाँ पारी। योलाई चाहिँ के टार भन्छ पो हौ, यो पारीको गाउँलाई। यो होटल पनि बन्द थियो, अहिले त यो होटल पनि स्टार्ट भएको रहेछ। आमो, कति छेउबाट ल्याउनु भएको खैरेनी टार गाइज यो चाहिँ। अनि यो चाहिँ फाइनली यहाँ चाहिँ पिच भएको छ हाम्रो चाहिँ, तर यो पिच चाहिँ राति गरेको कारणले चाहिँ हाम्रो मेयर हर्क साम्पाङले यो गर्दै गरेको पिचलाई चाहिँ अहिले चाहिँ हालसालै चाहिँ स्थगित राख्नु भएको छ, किनभने राति गरेको काम जस्तै राम्रो भए पनि नराम्रो देखिन्छ मान्छेको नजरमा। त्यत्तिकै त मेयर हर्क साम्पाङको विरुद्धमा कति छ मान्छे उठ्ने, त्यही भएको कारणले यो चाहिँ वडा नम्बर 4 निराजन बस्ती आइसकिसक्यौँ साथीहरू। अनि आज चाहिँ म हजुरहरूलाई बाटोको भ्यूहरू देखाउँदै लानेछु। स्कुल टाइम भइरहेछ, नानी बाबुहरू स्कुल जाने क्रम भइरहेको छ। मेरो श्रीमानले त कति स्लो कुदाउनु भएको गाडी। यहाँ भरे फेरि म्युजिक हाल्नुपर्ने हुन्छ, अब नबनाउनु पर्यो। म्युजिक हाल्यो भने चाहिँ कपिराइट देखाइहाल्छ, अनि गाह्रो पो छ त। अनि यत्तिकै यो देखाइदिनु त। विदाउट कपिराइट छान्दा पनि त्यस्तै देखाउँछ। अस्ति मैले विदाउट कपिराइट त छानेको त, चुज गरेर लगाएको त भरे लाउनु बित्तिकै ठ्याक्कै कपिराइट देखाउँछ। र साथीहरू, अब हामी चाहिँ सदन स्कुल आइपुग्न लागिसक्यो। हामी उहिले पढेको स्कुल। यहाँ आज हाम्रो भाइरल मोमो पसल, दिपा दिदीको मोमो पसल के भएर बन्द भएछ त गाइज? हामी सुरुमा त्यहाँ केक भनिराखेर जानुपर्छ। तल्लोबाट, तल्लोबाट। तल्लोबाट हो। यो चाहिँ पुरानो सब्जी मन्डी जाने बाटो साथीहरू, अनि यो चाहिँ सदन स्कुल जाने बाटो गाइज। रोड पर परै हो।
अनि यता चाहिँ हामी पढेको सदन स्कुल देख्न सक्नुहुन्छ। यताबाट पनि आउँछ, यो चाहिँ यता पनि छ बाटो चारैतिर। अनि यो चाहिँ सदन स्कुल हो साथीहरू। उहिले हामी पढ्दा त यस्तो थिएन, अहिले पढ्नेहरू चाहिँ धेरै राम्रो। हामी पढ्दा त दुःख थियो, राम्रो थिएन स्कुल। पर हो भौडी भौडी। अब हामी चाहिँ साथीहरू त्यहाँ केक अर्डर गर्छौँ अनि मेरो फोन बनाउनु जानुपर्ने छ साथीहरू। फोन त पर एप्पल सपमा, पर भाटभटेनी छेउ एप्पल सपमा हौ।
पुतली लाइन होइन त?
पुतली लाइन त तिर्छु।
अनि पुतली लाइन त हो नि भाटभटेनी।
अँ, त्यही त भनेको त।
के भन्दैछ, पुतली लाइन होइन?
अँ, फाइनली साथीहरू हामी चाहिँ भौडी आइपुग्न लाग्यौँ त होइन, आइपुग्यौँ, भौडी आइपुग्यौँ। यो पल्लो पोलनिर रोक्नु त बुढो, पल्लो। अँ, पल्लो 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 पोल। मैले अस्ति यहीँबाट लगेको थिएँ नि त तपाईँलाई। अँ, यहाँ हौ, यहाँ रोक्नु न। ल, यहाँ चाहिँ मेरो नातिनीलाई केक लगिदिनु पर्यो। यो बुनु, यो केक भर्खर बनाउनु भएको हो? कुन लगिदिउँ? यो 1 पाउन्डको होइन?
यो 1 पाउन्डको, त्यो तिनवटा चाहिँ हाफ पाउन्डको।
ऊ त्यो 1 पाउन्डको, त्यो पुरा ब्ल्याक भएको लगिदिनु। उयो बिचको।
कालो?
अँ, हौ, त्यो झिकिदिनु न।
किन अहिले?
ए साँच्ची भर्खर बनाउनु भएको है?
भरे लानु।
अघि नै होइन? यो उयो फ्रिजमा राखिदिनु मिल्छ कि? ए ल ल, अहिले हामी आउँछौँ ल। यो बिच कलरको नदिनु ल, हामी यहाँ पर पुतली लाइन पुगेर आउँछौँ कि। यो अर्डर भइसक्यो है, नदिनु है फेरि। के के पे गर्नुपर्छ कि पर्दैन? ल ल साथीहरू, अब हामी चाहिँ केक पनि अर्डर भइसकिसक्यो। अब चाहिँ हामी मेरो काममा जाने हो। अब चाहिँ मेरो फोन बनाउन जानुपर्ने छ साथीहरू। कति चुना लाग्ने आज थाहा छैन। हामी चाहिँ भान्चोक आइपुगिसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो भाइरल घन्टाघर। अब हामी चाहिँ पुतली लाइनको बाटो लाग्यो। धरान 4K run 2025। काकीजीहरू पनि हुनुहुन्छ। अब हामी चाहिँ आइपुग्न लाग्यौँ हाम्रो गन्तव्यमा।
ए, हामी त चार्जर किन?
अँ, त्यही हो, त्यही हो, त्यही हो। मैले सामान, हजुर, पार्किङ तल्लो साइड छैन, माथिल्लो साइड छ।
ए, भएको त दोकानको माथिल्लो साइड छ, माथिल्लो।
तल्लो साइड छ हौ दोकान चाहिँ, पार्किङ चाहिँ माथिल्लो साइड हो।
यो पल्लोमा होइन? बन्द छ कि क्या?
उहाँ देख्नु न, ए बन्द त रहेछ त।
यो होइन त?
अँ।
बन्द छ।
ला,
कति बजे खुल्ने हो?
बन्द पो रहेछ त। यहाँनिर बन्द रहेछ क्या सप त। अनि अब आज सोमबार हो नि त, बिर्सेको मैले चाहिँ। अनि यहाँ मोबाइल बनाउन आएको छैन, अब यत्तिकै जाने हो हामी। ल साथीहरू, अब हामी चाहिँ लाग्यो। मेरो आज मोबाइल नबनिने भयो। ल साथीहरू, अब हामी चाहिँ अनि माथि मोबाइल बनाउने पसल चाहिँ बन्द भएको कारणले चाहिँ अब हामी चाहिँ घर जाँदैछौँ फेरि। यहाँ अलिअलि कामहरू छ, त्यो सकेर जान्छौँ। यो चाहिँ मेरो नातिनीको लागि केक पनि भयो। यो झिरझिरे पनि दिनु न दुइटा ल।
अनि क्यान्डल दिनुहोस्। अलिक धेरै हुन्छ क्या यो, छवटा जस्तो भयो भने चाहिँ ठिकै हुन्थ्यो, पाँच छवटा। सबै यस्तैबाट मात्रै नि। थोरै भएको चाहिँ चाहिएको थियो, कस्तो धेरै लगेर त।
ठुलो मात्रै है?
त्यो चाहिँ कुन चाहिँ हो ठुलो चाहिँ? यो नानीहरूलाई लाइन राम्रो देख्छ त। त्यसमा कतिवटा छ?
छवटा।
यो कति हो?
यो कति हो क्यान्डल?
त्यो क्यान्डल भयो, अनि यो भयो, अनि झिरझिरे दुईटा हालिदिनुहोस्।
लामो कि छोटो?
यो यही दिनु न, धेरै लामो राम्रो हुँदैन केटाकेटीलाई। त्यति नै हो। अनि स्प्रे एउटा। मेरो कति भयो होला नि? Thank you. ल साथीहरू, म चाहिँ अब केक लिएर लागेँ। अब यो त केक होइन, म हातमा बोक्छु दुइटै बरु। यो पक्नु न, यो अब नगर्ने भिडियो पक्नु न, यो मोबाइल यस्तो गरिदिने क्या। साथीहरू, हामी चाहिँ घर आइसकिसक्यौँ। अनि अब यहाँबाट चाहिँ हामी सिधै माथि जान्छौँ। नातिनीकोमा आज बर्थडेमा बोलाउनु भएको छ नि त, हाम्रो साइला जेठाजुको छोरीको चाहिँ छोरी नातिनी भयो। सो त्यहाँ आज हामीलाई इन्भाइट छ, त्यही भएर हामी चाहिँ अब जान्छौँ एकैचोटि, त्यहाँ पुगेपछि भेट्नेछु है त। हामी चाहिँ यहाँनिर हाम्रो साइला दाजुहरूको घर आइपुगिसक्यौँ। यता हो, यहाँभित्र। टोपी टोपी ए? हाँ, नातिनी? कसको बर्थडे? कसको? हँ? हो? ए, यता फेरि सादोको आएछ बडीसँग। सादो! सादो! हाँसिदिँदैछ, हाँसिदिँदैछ। Hello, hello. Hello, hello. बडीसँग त है सास पात बन्द भएर बसिरहेको रहेछ त। यता पो बरु मेसमा?
भर्खर त उठिरहेको। यता उज्यालो आएको छ।
अँ, यता चाहिँ, यता घामले हेर न, यस्तो आउँदै। यता पो सार्ने बेला हुने रहेछ। होइन, एकैछिन। त्यहाँ लाइट छैन त, लाइट भएकोमा। अनि यताको यो पर्दा खोल्नुपर्छ कि, अनि लाइट आउँछ क्या। अँ। ल, सार त।
झ्यालै त खोल्नु पर्दैन।
पर्दैन, पर्दैन हौ, त्यो यसरी तन्ना चाहिँ यस्तो सार न। यो यसरी छोड होइन, अनि यो माथि चाहिँ सार न, माथिको चाहिँ।
अहिले होइन रे, अब देखेछ।
यो टोपी चाहिँ कसले लाउनु पर्ने रे नातिनी? अँ। ए, मेरो नाम त आएन रहेछ त नि अनि। ए, के भयो?
टोपी। के हो?
ल, ओ, छक्क पर्, ल, ल, ल। ल, हाम्रो सादोको, लु, नमानेको। नमान्दैछ।
ओइ सादो।
लु, बस दिदी, अलिक दुध खान्छ, निराश भएर ल, नभए त पस्ने।
लु, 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 यता, यता दि। लु।
लड्छ है।
आमा, केक पनि काट्नु दिँदैन होला भने उसलाई यहाँनिर उयो पनि लागिरहेछ। केक टोपी लगाइदिएको रुको नि। ल, वाउ है।
ल, ल है, फेरि वाउ होला।
अँ, वाउ त होइन, खाउ चाहिँ होला त्यहाँबाट। नातिनीको केक त।
अरे, दामी रहेछ त केक त। धन्यवाद। सादो।
छोडिदिनु सादोको टोपी सोपी। मेरो तर्फबाट ल नातिनी, त्यो हजुरलाई।
Welcome.
हेर मुख।
साधक, साधक, आमै हेलिदिएको हेलिदिएको छक्क पर।
एउटा चाहिँ छुरी देऊ न भाइलाई।
सास फेर्नु सकेन के भन्नु। लु आ आमा। फेरि है, हिउँ पर्यो, हिउँ पर्यो, हिउँ जाडो भयो। हेर त। ओ नानीलाई यो हुन्छ होला हौ, कान्छी दिदी, नानीको आँखामा यो केमिकल हो कि? नानीको पुछिदिनु त, त्यो केमिकल हो नानीको आँखामा।
हराउँछ हौ अहिले। त्यसको आँखामा।
आत्तिएको नि।
के खाने कि के गर्ने?
अब
फमै फम भयो।
केही हुँदैन, केही हुँदैन, खान्छ नै नि यो।
Day to you. Happy birthday to you. God bless you. May God bless you. May God bless you, Ahana. Happy birthday to you.
Thank you काकी।
वाउ गर्नुपर्छ।
नानी, काकीलाई त भ्लगमा भनिदेऊ न काकीको उयोमा।
लु यहाँ भन ल।
माया गरिदेऊ।
खै यहाँ माया गर्ने नि त नि, लु ल। यता आऊ, यो यता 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 यता, लु
बाबालाई।
हतार थाहा।
बाजेर बाजेर देखाउँदैछ।
लु बोजूले अरे पैसा। आमै खै जिउ छैन त नि।
सबै हिजै सबै देऊ, बडालाई देऊ।
बढी पछाडि बढी छ त। कान्छी बोजूलाई देऊ यता, कान्छी बोजूलाई, कान्छी बोजूलाई देऊ, कान्छी बोजू, कान्छी बोजू दिनु अनि काकालाई ल। ठुलोदेखि जाँदै दिँदै जानु।
बर्थडे टु मेरो नातिनी।
नातिनीलाई दिनु त मिला।
दिदी नमस्ते गर्नुपर्छ है।
ल अब।
Thank you.
त्यो टिफिन खानु ल, त्यति पैसाले पैसाले।
अब काकीलाई, खै मिठो लाग्यो दुईवटा, दुई हातले दिनुपर्छ है।
ल ल, thank you नातिनी।
ए खोइ प्रेम दाइ।
यता यता दिदीलाई, यता दिदी। ठुलो मम्मी पो होला त साँच्ची।
ए बिहानको बर्थडे त म त हुँदिनँ त, झन् भात खान आउनु न।
यहाँ आउनु त नातिनी, खै के खुवाइदिउँ? आहाना आहाना, यहाँ आउनु नातिनी। ल, happy birthday, God bless you, ज्ञानी हुनु है, ठुलो मान्छे हुनु। ल, welcome. नातिनीको बर्थडेको होइन। ए यहाँनिर के के पाकेको छ हेर्नु पर्ने हुन्छ नि त नि यो नि। के।
के के छ नि त नि यहाँनिर।
के खानु गाइस, यस्तोमा थाहा छैन, मासु सासु कता कता। यो दाल हो।
यो कुखुरा।
अनि यो हो भात भन्नु नि। सलादहरू टन्नै रहेछ।
सलाद,
भोकको सुरुमा खाने हो अब।
यहाँ त सुँगुरको मासु चाहिँ।
ग्वाम ग्वाम तरिकाले।
विदेशबाट जेठा आएको छ अनि कुखुराको मासु दिनु नमिल्ने भनेर हामीले।
ग्वाम ग्वाम।
ल म पनि के गरौँ, चिसोहरू।
चिसो को को खान्छ उता दिँदा हुन्छ।
साधक भान्जीको बर्थडे खाएको हो, सबै खाने भइगएको छ।
छोरा कङ्गेरी भयो अब।
मिठो छ।
सबै खान्छ।
ल यहाँ हामी चाहिँ सबैजना नातिनी भान्जीको बर्थडे खाँदैछौँ। खानेकुरा त खतरा छ त हौ।
हाम्रोमा यो अभोकाडोको सलाद पनि भेट्छ।
यता आमा, यता दाजुहरू।
दामी छ त्यहाँनिर एउटा बस्नु।
रुचले त वाक्क वाक्क खाइदिन्छ हौ त्यत्तिकै मत्ता।
मिठो हुन्छ त, म पनि खाइदिन्छु।
है।
यहाँनिर।
मजाले।
कसले खाँदैछ र यहाँ? कसैले खाइसकेको छैन।
लिक्विड बनाएर
दाल भात तरकारी सबै।
तपाईँलाई सेलियो नि भात।
सलाद हेर्दाखेरि चाहिँ खाम खाम लाग्दो हुन्छ त्यो युट्युबतिर। एभोकाडो चाहिँ।
पहिला यसलाई खुवाएको क्या।
यहीँ ल्याउनु कि कान्छी दिदी, अनि तपाईँहरू पनि लिएर खानु न, अनि खानु क्या। यो साधकले मजाले खाँदैछ। नातिनी चाहिँ नखाने आफ्नै बर्थडे।
एउटा बटुकामा ल्याइदिउँ त्यसलाई।
यहाँ कसै खाइ त सकेको छैन म। ल साथीहरू, हामी चाहिँ नातिनीको बर्थडे खाएर आइसकिसक्यौँ। अनि यहाँ हाम्रो हल्का किचनमा काम हुनेछ आज। हाम्रो चाहिँ दुईजनाको यहाँ दह्रो जाँदैछ, भत्काइ सकेछ मेरो बुढोले त। के हो भन्दाखेरि यो भाँडा राख्ने धुने चाहिँ मेरो श्रीमानले पहिले टेम्पोररी बनाएर जानुभएको थियो, 6-7 वर्ष चाहिँ टिक्यो, फेरि यसलाई रि गरेर बनाउनु पर्ने छ आजको हाम्रो काम। यहाँ किचन भद्रागल भइराखेको छ, यस्तै राख्नुभएको छ नि त यहाँ माथि थपक्कसँगले। अनि कस्तो मिरमिर आउँदो रहेछ लाइट। अब चाहिँ यो चाहिँदैन। अनि यहाँनिर राख्नुभएको थियो कि, अनि अब यसलाई चाहिँ डाङडुङ भत्काएर बनाउनु पर्ने हुन्छ साथीहरू। यसो टेम्पोररीको लागि चाहिँ बनाएको उहिले, तर 5-6 वर्ष चाहिँ टिक्यो। अनि फेरि अब यसलाई चाहिँ फेरि टेम्पोररी नै फेरि यसो टेम्पोररी अब बनाउँदै जाँदाखेरि होइन, अहिले म देखाउँछु हजुरहरूलाई। पहिले चाहिँ काठ लगाएर बनाएको थियो, अब यसपालि चाहिँ रड लगाएर बनाउने योजना भएको छ मेरो श्रीमानको, उहाँको आइडियाले। पहिले पनि उहाँको आइडिया हो, 6-7 वर्ष त थामिहाल्यो, अब पनि 5-6 वर्ष थाम्यो भने त पछि अब यो किचन नै टेम्पोररीको लागि थियो नि त त्यतिखेर। अनि अब यस्तो खोसेला नभएपछि चाहिँ पर्मानेन्ट नै हुन आँटिसक्यो यो किचन पनि। सामानको साथमा मेरो बुढो चाहिँ मैदानमा उत्रिसक्नु भएको छ। अब यो चाहिँ कुनै कामै नलाग्ने हो यो काठहरू।
अब काठ त काम लागिहाल्छ नि।
यहाँ चाहिँ नचाहिने हो भनेको नि, हेर ऊ पक्कै पो आएछ त।
अनि
हो उतापट्टि निस्केला है। त्यो त छोडिदिनु न, त्यो नहुँदा त केही नहुनु पर्ने त। अनि के त नि, किन खाँदिराख्नु त। कसरी चाहिँ बनाउन आँट्नु है, म पुरै बुझेको छैन आजको चाहिँ। अहिले भयो त? के भयो त?
छिटला नि फेरि। छिटिन्छ है। डर पो लाग्छ म त्यस्तो सामान त। कहाँ नापेर गर्नु नि?
नापेरै गर्ने।
माथि होला नि फेरि।
ठिकै त हो।
कटाइ त दर दर खतरा। मेरो बुढोले चाहिँ यहाँ रड काट्दै हुनुहुन्छ। बाङ्गो काट्नु भयो कि हौ?
के भयो त नि?
जोड लगाके हैसे गर्ने बेला भयो। छिन्ने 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 सक्न त। फाइनली रड चाहिँ उहाँले दुई टुक्रा पारिसक्नुभयो।
Ankara Messi, Ankara Messi, Ankara Messi.
के हो त्यो भनेको चाहिँ?
Messi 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 Ankara Messi Ankara Messi.
कुन भाषा हो?
Spanish.
हँ?
Spanish.
Spanish?
Spanish.
फेनिस फेनिस मलाई आउँदैन। स्पेनिस हो कि फेनिस हो? चटपटे उहिले त्यस्तो जुत्ता चप्पल लाने आउँथ्यो, चटपटेमा साट्ने भुजिया।
100 रुपियाँतिर ल्याएको होइन यसलाई, 90 रुपियाँ।
अब त्यो टुक्रालाई चाहिँ यसमा बेची खानु पर्छ। यो एउटाले त टिन बाँधिदिनु नि हुँदैन?
टिन बान्नु? कुन केमा बान्नु?
यो एउटा।
देखा जाएगा।
अनि त्यो त तपाईँले फ्याट्टै उकालिदिनु भएको छ, त्यो त अब हावा आयो भने त लान्छ त आधी किचन त फेरि। जुगाड त गर्नु पर्यो साथीहरू, के गर्नु, गाह्रो छ जिन्दगानीमा।
सिलिकन ल्याउनु बिर्स्यो। सिलिकन त भित्ता लगाउनु पर्छ नि।
अब फेरि पछि लिएर टाल्दा हुँदैन? हँ?
हुँ?
लिएर टाल्दा हुँदैन? सकेको छैन हौ, लड्दैन, ए उयो हुँदैन। आमामा, धेर नगर्नु, उतापट्टि निस्किन्छ फेरि। उतापट्टि निस्किन्छ हौ। उतापट्टि निस्किन?
ना ना ना।
ना ना ना। आइडिया इन्टरनेट मेरो बुढोजेको। के भयो? हुँ? यो त माथि पो होला जस्तो फेरि। ना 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 भन्नु न फेरि। ल, हाम्रो चाहिँ यहाँनिर ल सक्यो हाम्रो आज काम, पर्फेक्ट भयो। यो चाहिँ हाम्रो टेम्पोररी मात्रै है साथीहरू। अनि फाइनली हाम्रो भाँडाकुँडा धुने पनि रेडी भयो। अनि आजको काम चाहिँ लगभग सक्यो है त। अनि आजको दिन चाहिँ मेरो यस्तै रह्यो। अब म पनि भिडियो इन्ड गर्छु, छोटो हुन्छ। अनि त्यही भएर आजको मेरो भिडियो के कस्तो लाग्यो हजुरहरूलाई? अनि आज चाहिँ नातिनीको बर्थडे पनि खाइयो हामी।
यहाँ यति वरिपरि दाजुभाइ भेला भएर सानो तिनो यसो केक काटेर खानपिन भयो। अनि खानापिना खाएर आएर पनि उसको काका, बाजे आएको, कति नातिनी भएको 6 वर्षमा बाजे आएको भएर चाहिँ यसो केक काट्यो। अनि हल्का खानापिना भएर गफसफ भएर आएर पनि यहाँ मेरो चाहिँ यो भाँडा धुने बिग्रेको थियो नि त, अनि काठको राखेको थियो, धमिराले गरेर सबै मक्केको थियो। अनि सो मक्केको कारणले चाहिँ अब उहाँ आएर बनाउँछु भन्नुभएको थियो, त्यही भएर आउनु बित्तिकै मैले चाहिँ काम देखाइदिइहालेँ। अनि उहाँले सक्नु पनि भयो। अनि अब फेरि केही महिनाको लागि आउनुभएको, 1 महिनाको लागि। सो अनि अब घरमा सामानहरू कति होइन, अब एक्लै बसेको कारणले कति कुराहरू बिग्रेको भत्केको हुन्छ नि त। अनि उहाँले आज चाहिँ किचनको चाहिँ फाइनली बनाइदिइरहनु भयो। अब चाहिँ ढुक्क रड लगाएपछि त ज्या मजबुत भयो नि त। अनि अलिक समय वर्षको लागि चाहिँ ढुक्क भयो। ल साथीहरू, यति भन्दै अनि आजको मेरो भिडियो चाहिँ म यहाँ इन्ड गर्छु। I hope हजुरहरूलाई मेरो आजको भिडियो मन पर्यो होला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न भने, कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि सपोर्ट गरिदिनु होला। Thank you for watching. Love you all my YouTube family. Bye bye. See you next भिडियोमा फेरि भेट्नेछौँ है त।